नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपालको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चर्चा गर्न चाहन्छौँ। इतिहासमै देशको दुईवटा पार्टी, ठुल्ठुला पार्टी मिलेर बनेको सरकारका शक्तिशाली प्रधानमन्त्रीले 6 महिनामा के के काम गर्नुभयो त? जनताको चाहना अनुसार किन काम भएन? प्रधानमन्त्री भन्नुहुन्छ काम भइराखेको छ, तर जनता भन्छन् खोइ डेलिभरी प्रधानमन्त्रीज्यू। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्रीको 6 महिनाको उपलब्धिको बारेमा धेरै चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। दुई तिहाई बहुमतको बलियो सरकार, जनाधार भएको सरकार, तर अहिले किन सरकार भ्रष्टाचार अन्त्य र सुशासनको लागि प्रभावकारी हुन सकेन? यसको पछाडिको कारण के हुन सक्छ? कर्मचारी तन्त्रले साथै नदिएको हो त? मन्त्रीहरूले कामै नगरेको हो त? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्रीले मन्त्री र सचिवलाई बारम्बार बोलाएर भन्नुभएको छ, काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, म 18 घन्टा 20 घन्टा काम गर्छु, तपाईँहरू पनि काम गर्नुहोस्, म काम गर्न आएको भनेर आज पनि प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्री तपाईँलाई अवसर छ, यो अवसर नगुमाउनुहोस्। तपाईँ चौथोपल्ट प्रधानमन्त्री बन्नु भएको छ, देशमा काङ्ग्रेसको तपाईँलाई साथ छ, शेरबहादुर देउवाको। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ, अहिले म कुनै पनि हालतमा सरकार ढाल्दिनँ, केपी शर्मा ओलीलाई धोका दिन्न। अनि तपाईँलाई के को डर? एक्सन गर्नुहोस्, काम गर्नुहोस्। अनि कमजोर छ प्रमुख प्रतिपक्षी दल माओवादीले पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकेन। जनतामा निराशा छ प्रधानमन्त्रीज्यू, आर्थिक सुधार हुन सकेन, अर्थतन्त्र चलायमान बन्न सकेन, लगानीहरू जसरी आउनुपर्थ्यो त्यसरी आउन सकेन। अनि संविधान संशोधनको माग देशमा बहसको विषय भएको छ। तपाईँहरूले सरकार बनाउँदाखेरि काङ्ग्रेस एमाले 7 बुँदे सम्झौता गरेको होइन असार 17 गते, तर त्यो सहमति कहाँ गयो? खोइ संविधान संशोधनको प्रक्रिया अगाडि बढेको? हामी यसबारे पनि प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ। 6 महिनामा संविधान संशोधनमा एउटा काम पनि भएन, किन भएन? सुशासनको क्षेत्रमा नागरिकलाई अनुभूति हुने गरी एक्सन भएन, काम भएन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हामी नयाँ कुरा भन्न चाहन्छौँ, तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ, जनतालाई हामी नयाँ सूचना दिन चाहन्छौँ। सत्ताको प्रमुख साझेदार काङ्ग्रेसका नेताहरूले सरकारको आलोचना गरे पनि अहिले काङ्ग्रेस सरकार छोड्ने पक्षमा छैन। कङ्ग्रेसमा नि असन्तुष्टि आएको छ, नआएको होइन, तर काङ्ग्रेस अहिले अर्को गठबन्धन बनाउने पक्षमा छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको छ, जे जे भएको छ सबै हाम्रो सहमति भएको छ। अध्यादेश प्रधानमन्त्री ल्याउनु भयो, त्यसमा शेरबहादुर देउवाले लाछप लगाइसक्नुभयो। अध्यादेश आयो, 5वटा अध्यादेश आयो, तर 4वटा आज राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो, एउटा अध्यादेश राष्ट्रपतिले किन रोक्नुभयो? राष्ट्रपति रामचन्द्र पौडेलजी, तपाईँ यो देशको अभिभावक हो, संविधानको अभिभावक हो, गणतन्त्रको अभिभावक हो, तपाईँले अध्यादेश रोक्नु मिल्दैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर आज राष्ट्रपति सिंहदरबार जानुभयो, नयाँ संसद भवनको अवलोकन गर्नुभयो। संसद भवन कहिले बन्छ थाहा छैन, तर किन जानुभयो देशको राष्ट्रपति सिंहदरबार? यसको पछाडिको रहस्य के हुन सक्छ? हाम्रो देशमा दुईवटा राष्ट्रपति कुरा गर्न चाहन्छु म। रामवरण यादव गणतन्त्र नेपालको प्रथम राष्ट्रपति र नेपालको इतिहासमा पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी। उहाँहरू दुवैले दुवै कार्यकालमा राम्रो काम गर्नुभयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी राष्ट्रपतिले साँच्चीकै अध्यादेश रोकेर ठिक गर्नुभयो त? र प्रधानमन्त्रीले सरकारले सिफारिस गरेको 5वटै अध्यादेश आज राष्ट्रपतिले किन प्रमाणीकरण गर्नु भएन? भूमि सम्बन्धी केही नेपालीहरूलाई संशोधन गर्न बनेको अध्यादेश थप अध्ययन गर्नुपर्ने भन्दै राष्ट्रपतिले रोक्नु भएको छ। अध्यादेश ल्याएर सरकार गलत बाटोमा गएको काङ्ग्रेसकै नेताहरूको भनाइ छ, तर पनि शेरबहादुर देउवाले बचाउ गरिरहनु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर काङ्ग्रेसका नेता शेखर कोइरालाले अध्यादेश ल्याएर सरकार तानाशाह बन्न खोजेको आरोप लगाउनु भएको छ। र आज हामी देशको प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्डको कुरा गर्न चाहन्छु। उहाँ किन सुकुटे जानुभयो?
सुकुटेमा उहाँको लगातार किन बसाइ हुन्छ? उहाँ कहिले 6 महिनामा, कहिले 3 महिनामा, कहिले 1 महिनामा पुग्दिनुहुन्छ सुकुटे। सुकुटेसँग प्रचण्डको साइनो के छ? किन जानुहुन्छ बारम्बार सुकुटे? आज उहाँले अग्नि सापकोटालाई लिएर सुकुटे जानुभएको छ र सुकुटेमा प्रचण्डले कस्तो रणनीति बनाउनु होला त? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामीसँग के के छन् त? प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चर्चा किन सेलायो? चीनबाट फर्काँदै गर्दा प्रधानमन्त्रीले पनि भन्नुभएको छ म छिट्टै भारत जान्छु, तर अहिले आएर भारत जाने कुरा किन त्यति महत्त्व प्रधानमन्त्री दिनु भएन? यसको पछाडि के हो? भारतको निम्तो पर्खेर बस्नुभएको हो त नरेन्द्र मोदीको? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर आज परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले भन्नुभएको छ भारतसँग हाम्रो सम्बन्ध राम्रो छ, सम्बन्ध बिग्रेको छैन, सम्बन्धलाई हामी सुमधुर र प्रगाढ बनाउँछौँ। तर भारत रिसाइरहेको छ। बिआरआईमा नेपालले सम्झौता गरेर कार्यान्वयनमा अगाडि बढाउने भनिसकेपछि भारत त्यति खुसी छैन नेपालसँग। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर पनि आज परराष्ट्र मन्त्रीले नयाँ खुलासा गर्नुभएको छ, भारतसँगको सम्बन्धमा कुनै समस्या छैन, भारतसँगको सम्बन्ध हामी सुमधुर बनाउन चाहन्छौँ। र सुमधुर किन हुन सकेन, के कारणले हुन सकेन, यसको पछाडिको बाटोहरूमा म आज धेरै चर्चा गर्न चाहन्न। र आज म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा केही चर्चा गर्न चाहन्छु। उहाँ पोखरामा 84 दिन हिरासतमा बस्नुभयो। कास्की जिल्ला अदालतले उहाँलाई धरौटीमा रिहा गरिदियो। त्यसपछि उहाँ काठमाडौँ हुनुहुन्छ, यतिखेर हिरासतमै हुनुहुन्छ, न्यायिक हिरासतमा हुनुहुन्छ। हिजो बहस भयो अदालतमा, थुन्चेक बहस हिजो सकिएन। रवि लामिछानेले हिजो बयान दिनुभयो, बयानमा पनि उहाँले भन्नुभयो मलाई हिरासतमा नराख्नुहोस्, मलाई छोडिदिनुहोस् भन्नुभयो। न्यायाधीशले मान्नु भएन, न्यायमूर्तिले मान्नु भएन। र न्यायमूर्तिले नमानिसकेपछि किन रुष्ट छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, कार्यकर्ताहरू? न्यायाधीश माधव प्रसाद अधिकारीले जसरी अहिले निर्णय गर्नुभयो, पहिला जुन परम्परा थियो त्यसलाई नै मैले निरन्तरता दिएको हुँ भनेर उहाँले भनिसकेपछि किन आत्तिएको? राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, नेताहरू अदालतकै अगाडि किन नाराबाजी, किन जुलुस प्रदर्शन, किन प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना र प्रधानमन्त्रीको चौतर्फी रूपमा आलोचना गरे आज राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजीमा उत्रे उनीहरू किन उत्रे? रवि लामिछानेले भनेको होइन, आफू अदालतको आदेश मान्न तयार छु, अदालतले जे भन्छ म त्यसलाई स्वीकार्छु। अदालतले पोखरामा उहाँलाई रिहा गरिदिँदाखेरि उहाँले अदालतको प्रशंसा गर्नुभएको होइन। तर अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू किन आक्रोशित भए? किन उनीहरू संयमित हुँदैनन्? न्यायालय अगाडि नाराबाजी गर्नु राम्रो हो? हाम्रो देशमा विधिको शासन, कानुन राज्य छैन, लोकतन्त्र छैन। कानुनी राज्य छ भने किन आत्तिने? न्यायिक हिरासतमा रविजी 2 दिन बस्दैमा किन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सडकमै गएर प्रधानमन्त्री विरुद्ध, सरकार विरुद्ध नाराबाजी गरे? नाराबाजी गर्नु तपाईँको नैसर्गिक अधिकार हो, गर्नुहोस्, तर उपयुक्त ठाउँमा गर्नुहोस् न। भित्र थुन्सेक बहस जारी छ, बाहिर कार्यकर्ताहरू अदालतमै पुग्छन्, अदालतभित्रै गएर नाराबाजी गर्छन्। त्यो कतिको उचित हो? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर अदालतको आदेश मान्छु भनेर पार्टी सभापतिले भनिरहने अनि कार्यकर्ताले नमान्ने। भोलि बिदा रहेकोले अदालत भोलि खुल्दैन, पर्सि मात्रै बाँकी थुन्चेक बहस हुने भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, तर राजनीतिक संस्कार हुनुपर्छ। राजनीतिक रूपमा चुक्न हुँदैन राष्ट्रिय स्वतन्त्र पार्टी। आज हामी यति मात्रै भन्न चाहन्छौँ, भविष्य भएको देशको चौथो शक्ति गम्भीर हुनै पर्छ। त्यसैले आज देशको राजनीति, आर्थिक, सामाजिक घटनाक्रमको बारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ र मधेस केन्द्रित राजनीतिक दलहरू मोर्चा गठन गर्ने प्रयासमा छन्, भोलि बैठक बस्दैछ, के होला त? साझा मोर्चा बन्ला? मधेसमा विभिन्न दलका नेताहरूको कुरा गर्दाखेरि, उनीहरूको गृह कार्यको कुरा गर्दा, बैठकको कुरा गर्दा के एकै ठाउँमा आउलान्? एउटै एजेन्डामा आउलान्? त्यो सम्भव छ? सीके राउत र उपेन्द्र यादव, महन्त ठाकुर र हृदय त्रिपाठी, प्रभु शाह र अमरेश कुमार सिंह एकै ठाउँमा आउन सक्छन्? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अनि राजेन्द्र महतोले के गर्नुहोला? साथ दिनुहोला? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। मधेसको एजेन्डाको बारेमा, मधेसको समस्याको बारेमा कोही पनि स्पष्ट छैन। मधेसमा धेरै समस्या छ। मधेस बेस पोलिटिकल पार्टीहरू धेरै पटक सत्तामा गए, सत्तामा गइसकेपछि फुटे, विभाजन भए, सत्ताको लागि पार्टी फुटेको छैन। मधेसमा कतिपटक कतिवटा पार्टी फुट्यो। अशोक राईले अस्ति भर्खरै पार्टी फुटाएको होइन, जसपा नेपाल। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। म केही समयको विषयमा आउनेछु।